यहाँ आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट जय मसीह। यो 7 दिनको उपवासमा हामीहरूले धेरै कुरा सिक्यौँ र अनि अब्राहमले उहाँले जिम्मान तिर्नु भएको रहेछ। वचन र आफ्नो श्वासले त्यहीँ दफन गरे। आज हामीमा यति बाइबल तालिम हामीले गर्नुपर्ने रहेछ, बाइबलहरू हामीहरूले हेर्नुपर्ने रहेछ, बाइबललाई बुझ्नुपर्ने रहेछ। नबुझेको मान्छे अन्धकार जस्तो हुने रहेछ, त्यसले अन्धकारमा डुबे जस्तै हुने रहेछ। आज हामीले बाइबल खार्यौँ र बाइबलको कुराहरू बुझ्न सक्यौँ भने हामी ज्ञानी हुनेछौँ। हाम्रो सारा शरीरमा अनि हाम्रो पवित्र आत्माले बास गर्नेछ। पवित्र आत्मा पनि हामीमा त्यस्तै आउने रहन्छ। त्यो कुरा पनि हामीले बुझ्यौँ। तर वचन पढ्ने र आज्ञाकारी हुने, निपालन गर्ने, दशांशहरू दिने, बराबर उहाँको लयमा र धर्मी जनहरू तिनीहरू कसरी गया स्वर्गमा? तिनी भने धर्मी जन तिनीहरू कस्तो भयो भनेपछि उहाँको साथसाथै हिँडे, उहाँको वचन पढ्ने, उहाँको साथसाथै हिँड्ने भएको कारणले आज स्वर्गमा गएका रहेछन्। हामीले यति कुरा हामीले बुझ्यौँ। र सत्य भने परमेश्वरको पनि आत्मा, पवित्र आत्मा अनि कसरी आउने रहेछ भने उसलाई प्रेरितहरूको मण्डलीमा बसेर अनि बिस्तारै उनीहरूले प्रार्थना गरेका रहेछन्। पछि त्यहाँबाट जोरसित हावा आयो, परमेश्वरको आत्मा आयो। आत्मा आयो, उनीहरू एकदम भनेपछि अगमबानी बोल्न लागे। तिनलाई भने सबैलाई त्यहाँ एक क्या भयो, कस्तो भयो भनेर त्यहाँका मान्छेहरूले छकदङ्ग परे, त्यहाँ हेर्न लागे। अनि त्यहाँ सबैले हेर्दाखेरि पछि आउँदा हेर्दाखेरि तिनीहरूको अनि ऊ अगमबानी आफ्नो आफ्नो किसिम किसिमको अगमबानी बोल्न लागेका रहेछ। त्यो देखेर तिनी मान्छेहरू छकदङ्ग परे। हामीमा अनि आगोको भुइँला पनि आयो, 120 जनाले भनेपछि त्यहाँ अनि पवित्र आत्माले भरिए। अनि र तिनीहरू 120 जनाले पवित्र आत्मा भरिएर त्यो मण्डलीमा वृद्धि भयो। आज तपाईँ हामी पनि यस्तै गरी भरिनुपर्छ। यस्तै गरी भरियौँ भने हाम्रो मण्डलीमा वृद्धि हुनेछ। आज तपाईँ हामी पछाडि भयौँ भने हामीले केही जानेका छैनौँ, हामीले केही सुनेका छैनौँ, केही बुझेका छैनौँ भनेर हामी पछाडि खिच्यौँ भने हाम्रो मण्डलीमा कहिले वृद्धि हुने छैन। तपाईँहरूले यति कुरा याद राख्नुहोस्। आज तपाईँ हामी सबैले बाइबल पढ्ने, तालिममा आउने, बाइबलको हामीले यहाँ अनि यो पछाडिका केटाहरूलाई पनि हामीहरूले एउटा बाइबल तालिमहरूको लागि पनि हामीले यहाँ निर्णय गरिरहेका छौँ। अनि फेरि उपवास सङ्गति रहनेछ। फेरि उपवास सङ्गतिमा हामीले सबले बुझ्नु, तपाईँहरू नआउनु भएका नबुझेका मान्छेहरू फेरि आउनु उपवासमा आएर तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूले बाइबल पढ्नुहोस्, दिनको खार्नुहोस्। तपाईँहरूलाई आत्माले भर्नुहुनेछ, पवित्र आत्माले भर्नुहुनेछ, शक्तिले भर्नुहुनेछ, तपाईँको जगतीको आत्मा आउनेछ, तपाईँको आत्माले काम गर्नेछ, यस मण्डलीमा वृद्धि हुनेछ। परमेश्वर हाम्रो लागि शक्तिशाली हुनुहुन्छ। उहाँमाथि हामी निरन्तर हुनुपर्छ, निरन्तर हुनुपर्छ, निरन्तर हुनुपर्छ। हामीले प्रभुको काम गर्नुपर्छ। आज हामीले बिउ छर्ने औकात आज हामीले सिक्यौँ। हामीले बिउ छर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बिउ छर्ने भन्ने बारेमा हामीले सुन्यौँ। हामीले 7 दिनसम्मलाई हामीलाई धेरै काम हामीलाई परमेश्वरले सिकाउनु भयो। आज हाम्रो पास्टर भाइद्वारा हामीले यो कुराहरू सिक्यौँ, तर मैले बुझ्न सकेको थिइनँ, यति कुरा आत्मीय हुन सकेको थिइनँ। तर 7 दिनमा म आत्मीय भएँ। हेर्नुहोस्, मेरो घरको परिवारलाई पनि मैले आत्मीय बनाएँ। मैले प्रत्येक दिन म समिति गर्छु। बिहान पनि मैले गर्न आउने, मेरो परिवारले पनि अनि प्रार्थना गर्छन् भने म धेरै कुरा मैले बोल्नु पऱ्यो, अरूलाई पनि दिनु पर्यो समय अनि छन त धेरै छ। अनि तपाईँहरूले एउटा हाम्रो वृद्धि गराउने भयो भने तपाईँहरूले बाइबल खार्नुहोस्, बाइबलमा पढ्नुहोस्। म जान्दिनँ भन्नु नखोज्नुहोस्, तर जान्नुपर्ने रहेछ, आउने रहेछ। तर आँखा नदेख्ने मान्छेलाई त अब गरै हुन्छ। तर आँखा देख्नेहरूले पढ्नुहोस्, बुझ्नुहोस् अनि परमेश्वरको अगाडि बढ्नुहोस्। परमेश्वरमा तपाईँ यत्तिकै सेलाएर जानुभयो भने तपाईँको जीवनमा त्यही काम हुँदैन। तपाईँको आत्माले, परमेश्वरको आत्माले काम गर्यो भने, भित्र आत्मामा अनि परमेश्वरको आत्मा घुस्यो भने हाम्रो अध भएको भाँडालाई उहाँले पुरा गर्नुहुनेछ, उहाँले भर्नुहुनेछ। अनि भरियो भने हामी के हुनेछौँ त? आत्मीय हुनेछौँ, आत्मीय वरदान पाउनेछौँ। हामीमाथि रोग हट्नेछ, बिमार हट्नेछ, हाम्रो घरमा शान्ति आउनेछ, दुष्ट आत्मा भाग्नेछ अनि शान्तिले हामीलाई ढाक्नेछ, शान्तिको स्वर्ग आउनेछ। यीशुले हामीलाई सहायता गर्नुहुनेछ, हामीमाथि शक्ति दिने, आनन्द दिने, दया दिने, भलाइ दिने परमेश्वर। धर्मीहरूको लागि, धर्मीजनहरूको लागि म छु, नडराउ भन्नुभएको छ। नडराउ, तिम्रो लागि म ढाल छु, अनि तिम्रो लागि म भने अनि तरवाल छु, तिम्रो जुन ठाउँमा जाऊ तपाईँ पनि तिमीहरूलाई केही डर नमान भन्नुभएको छ। ठिक छ, म अनि यतिमा यो गइराख्छु। सबैलाई जय मसीह।